भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। भिजिटर तिलक सिलवाल युट्युब च्यानलले नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड गरेर यहाँहरूलाई चाहिँ देखाउने गरेको छ। यस च्यानललाई माया गरेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मैले आज यहाँहरूलाई पोखराको अर्को रमणीय स्थान छाेरेपाटन बजारमा लिएर जाँदैछु। छोरेपाटन बजारमा गुप्तेश्वर गुफा, देवी फल्स रहेको यहाँहरूलाई अवगत नै छ र त्यहाँको बजार वरिपरिको वातावरण, त्यहाँको बजार एरिया म यहाँहरूलाई स्थलगत रूपमा म देखाउन गइरहेको छु। यो फेन्सी पनि रहेछ है। यहाँ चाहिँ बचत, इन्द्रेणी बचत भन्ने पनि रहेछ है। यो हेर्नु, अब यो चाहिँ यहाँ मुनिबाट चाहिँ तपाईँको फेवातालबाट आएको पानी बग्छ है। हो, यहाँ मुनि मुनिबाट फेवातालबाट आएको पानी बग्छ यहाँ है। माथि पानी छैन हेर्नुहोस् है, तल मुनि मुनिबाट फेवातालको पानी बग्छ है। अब यो यता ड्राइभिङ स्कुलतिर जाने, यताबाट चाहिँ बिरौटातिर माथि उक्लने बाटो हो यो है। यो बिरौटातिर माथि उक्लन्छ है। अब यहाँ चाहिँ पनि पसलहरू छन् है, विभिन्न किराना सामानहरू पाइने पसलहरू छन् है। हेर्नुहोस् है, हेर्नु ए ल हेर्नुहोस्, पुरै किराना सामानहरू पाइन्छन् है। अब यी खाजा घरहरू भए होइन, धेरै राम्रो राम्रो धेरै विकास भएछ क्या छाेरेपाटन त। पहिले पहिले खासै थिएन है, अहिले चाहिँ धेरै विकास भएछ क्या छाेरेपाटन त है। छाेरेपाटन त धेरै विकास भएछ ल हेर्नु है। भोजनालयहरू भए है, किचनहरू भए हेर्नुहोस् है। खाजा खाना खाने है, टुरिस्टहरूले आएर खाजा खाना खान्छन् होइन। अब यी पन्जाबी ढाबाहरू भन्ने भए है। अब यी तन्दुरी नान पनि पाइँदो रहेछ यहाँ हेर्नुहोस् है। ए ओ ल हेर्नुहोस् है, ए जे खोज्यो त्यही पाइने अब हेर्नुहोस् है। प्रिन्ट गर्ने ठाउँ पनि रहेछ, ब्यानर बनाउने ठाउँ पनि रहेछ है, फोटो खिच्ने ठाउँ है, डिजिटल फोटो खिच्ने ठाउँ रहेछ हेर्नु है। अब के चाहियो यहाँभन्दा, हो कि होइन? यहाँभन्दा के चाहियो होइन? अब यस्तो चाहिँ सुविधा रहेछ यहाँ अहिले। अब फेरि टुरिस्ट सिजनमा फेरि एकदम रमाइलो हुन्छ यहाँ है। हेर्नुहोस् है, यहाँ सिजनमा बेसरी रमाइलो हुन्छ टुरिस्टहरू आएर हेर्नुहोस् है। मोटरसाइकल वर्कसप पनि छ है। ल हेर्नुहोस्, अब पारितिरका के है खाजा घर अरे, अब यी चाहिँ अरू है। ल हेर्नुहोस् है, होइन? अब जे खोज्यो त्यही पाइने, यस्तो चाहिँ रमाइलो ठाउँ भएछ है छाेरेपाटन त है। छाेरेपाटन धेरै रमाइलो ठाउँ भएछ हेर्नुहोस् है। हेर्नुहोस् है, अब त्यहाँ ए ल हेर्नुहोस् है, अब सब चाहिँ यस्तो चाहिँ विकास भएको छ। अब हेर्नुहोस् है, कम्प्लेक्सहरू रहेछन् है, खाजा घर। थकाली भान्साले त नामै चलाएको छ। थकाली भान्सा चाहिँ तपाईँको यहाँ जताततै नाम चलाएर रहेछ, जहाँ पनि थकाली भान्सा देखिन्छ है। थकालीको चाहिँ खाना मिठो भएर होला सायद होइन, खाना सबैले बनाउँछ। ल हेर्नुहोस् है, अब यी यताबाट यो त्यहाँ झोलुङ्गो पुलतिर जाने ठाउँ हो है। ल हेर्नुहोस्, अब यहाँ पनि थकाली क्लासेस अरे, न्युड एनयुडी न्युड अरे है। ल हेर्नु है, ल हेर्नुहोस्, ए हेर्नुहोस् है, ह्यान्डिक्राफ्ट अरे। ल हेर्नु है, हेर्नुहोस् त बाटो क्या दामी छ, बल्ल बाटो चाहिँ राम्रो भयो।
यो बाटो बन्नलाई 3-4 वर्ष लाग्यो है, बल्ल राम्रो हुँदै आएको है। यो डेभिस फल्स लिएर छ, यो डेभिस फल्सको चाहिँ सँगसँगै भएका यी पसलहरू है। यो टुरिस्ट सामान पाइन्छ यहाँ है, टुरिस्टहरूको लागि यो सामान पाइने ठाउँ हेर्नुहोस् है। ल हेर्नुहोस् है, अब यो पुरै टुरिज्म व्यवसायको लागि ल हेर्नु है। यो आन्तरिक टुरिस्टहरूले लान्छन्, बाह्य टुरिस्टहरूले लान्छन् है। अब यो चाहिँ धेरै राम्रो व्यापार भएको छ हुन्न। हेर्नुहोस् त, टुरिस्टहरू बाहिरबाट आउँछन्, सामान किनेर लान्छन्, उपहार है, प्रेजेन्टको रूपमा लान्छन् आफूलाई सामान। ल हेर्नुहोस्, ठ्याक्कै म डेभिस फल्समा आएँ कि आइनँ? ल हेर्नु, पुरै डेभिस फल्समा आएँ, ल हेर्नुहोस् है। ल पातले ठाउँ हो, पातले ठाउँको गेट। ल हेर्नुहोस् त कति रमाइलो ठाउँ छ है। अब उतापट्टि चाहिँ अब यो गुप्तेश्वर गुफाको गेट भयो, अब यतापट्टि चाहिँ पातले ठाउँको चाहिँ गेट भयो। ल हेर्नुहोस् है। अब यहाँ चाहिँ सपिङ सेन्टरहरू भए है। ल हेर्नुहोस् है, यहाँ चाहिँ टुरिस्टहरू पनि आएर रहेछन् ल है, टुरिस्ट पनि आएका ल हेर्नु, इन्डियन टुरिस्टहरू। यहाँ टुरिस्टहरू चाहिँ यो गुफा र यो पातले ठाउँ हेर्नलाई इन्डियन टुरिस्टहरू खुब आउँछ हेर्नुहोस् है, खुब आउँछ हेर्नुहोस् है। अब यहाँ पुरा चाहिँ छन् ल हेर्नुहोस् है। अब यहाँ रेस्टुरेन्टहरू भए है। अब यी खाजा खाने खाना खाने टुरिस्टहरू आउँदाखेरि है। ल हेर्नुहोस् है। अब मैले तपाईँको चाहिँ है यो डेभिस फल्स साइडको चाहिँ हो हेर्नुहोस् है। अब यो चाहिँ पुरै चाहिँ ब्याङ्कहरू, लुम्बिनी ब्याङ्कहरू भए है, लुम्बिनी ब्याङ्कहरू पनि रहेछन् यहाँ। ल हेर्नुहोस् है। अब ए भान्साघरहरू भए, जे चाहियो जे खोज्यो त्यही रहेछ कि। हेर्नुहोस् यहाँ कति ठुलो बजार बनेछ है। अब यो थकाली भान्साघरले त टपेछ कि पुरै, जहाँ पनि चाहिँ यो मुस्ताङका जनताहरू आएर यो थकाली भान्साघर चाहिँ खोलेछन् है। नेपाल राज्यभरि नै लगभग जुन जुन ठाउँमा नै थकाली भान्साघर चाहिँ देख्छु है मैले। यो उहाँहरूले चाहिँ एउटा ब्रान्ड बनाउनु भएछ है, ब्रान्डले गर्दा होला। राम्रो छ, राम्रो छ हेर्नुहोस् है। अब हार्डवेयरहरू पनि रहेछन् सामान किन्नलाई, निर्माण सामग्रीहरू है। अब यी भए होइन, अब यी जे खोज्यो त्यही चाहिँ ए सहकारीहरू भए होइन। अब यी अब सुन चाँदी दोकान पनि रहेछन् है, सुन चाँदी दोकान पनि रहेछ हेर्नु। अब यो उता त यो अहिले नयाँ पुल बनाएको छ नि ड्याम साइडको हो, त्यो पुलमा जाने बाटो है। कम्प्युटर सिक्ने ठाउँहरू भए है। अब जे भनौँ त्यही रहेछ क्या हेर्नुहोस् है। छक्कै पर्ने चाहिँ तरिकाले चाहिँ बनेका रहेछन् हेर्नुहोस् है। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। मोबाइल मर्मत केन्द्र सेन्टर है, वर्कसपहरू भए है। हेर्नुहोस् त, ल तपाईँलाई चाहिँ डुलाएरै देखाएको है। ल हेर्नु, ए ल हेर्नुहोस् है, ए सुनचाँदी पसलहरू रहेछन् है। अब यहाँ तपाईँको ल हेर्नुहोस्, ए सुन चाँदी पसलहरू प्रशस्तै रहेछन् है। हेर्नु, ए आयुर्वेदिक विद्युतका सामान पनि पाइने ठाउँ रहेछ है। बिजुली पसल है। अब पञ्चकन्या भन्ने चाहिँ यहाँ चाहिँ निर्माण सम्बन्धी सामग्री पाइने ठाउँ रहेछ है। पञ्चकन्या भन्ने निर्माण सामग्री पाइने ठाउँ रहेछ यहाँ है। अब यहाँ हुँदै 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 तपाईँको अब यो रानीवनतिर जाने बाटो हो है, यो रानीवन जाने बाटो हो है। देख्नुभयो, यो रानीवन जाने बाटो। अब यो ए यहाँ स्टेसनरी गिफ्ट हाउस अरे, प्रोभिजन अरे है। अब यहाँ फोटो खिच्ने ठाउँ भनेको छ हेर्नुहोस्, गुप्तेश्वर सामग्री भनेको छ हेर्नुहोस् है। अब यो वारी र पारी पुरै जम्या रहेछ कि पसलै पसल, पुरै पसलै पसल चाहिँ है ले चाहिँ पुरै जमेको रहेछ कि। ल हेर्नुहोस् है, ओहो हेर्नुहोस् त। अब यहाँ पञ्चकन्या भन्ने पनि रहेछ है, हेर्नुहोस् है। यहाँ निर्माण सामग्री पाइने ठाउँ रहेछ है। एसएस हार्डवेयर भन्ने रहेछ, निर्माण सामग्री यहाँ पाइने ठाउँ रहेछ हेर्नुहोस् है। जे खोज्यो त्यही रहेछ के, जे खोज्यो त्यही रहेछ, खोजेको चिज पाइँदो रहेछ। ल सुन्नु ए ल हेर्नुहोस् त, बाटो पनि त्यस्तै राम्रो यो छाेरेपाटनको है। पहिले अलि हत्यो थियो, बनाएको थिएनन्, अब अहिले चाहिँ तपाईँको बन्यो लगभग होइन। अब रङसङ पनि भयो। अब यहाँ चाहिँ यो बिरुवाहरू सार्न चाहिँ बाँकी रहेछ कि। अब यहाँ तपाईँको बिरुवाहरू सार्ने हो भने कति राम्रो हुन्थ्यो, वातावरणीय रूपमा नि एकदम धेरै राम्रो हुन्थ्यो। यो वडा कार्यालय नगरपालिकाले गर्ला है, अब त्यो गर्नुपर्ने दायित्व हो, टोल विकासहरूले गर्लान् होइन। अब यो हेर्नुहोस् है, ए हेर्नुहोस् है, ए हेर्नुहोस् सबै चाहिँ छन् देख्नुभयो। देखा हेरिराख्नुहोस् है, तपाईँले घरै बसेर हेर्न पाउनु भएको छ। मैले चाहिँ पुरै पुरै देखाइदिएको छु छाेरेपाटन के हो, कस्तो हो, कुन ठाउँमा छ, के के सामान रहेछ, के के सामान पाउँदो रहेछ भन्ने कुरो है।